मजा हाल्छ त्यो बाइक।
क्यामेराम्यान अलिकति नराम्रो नराम्रो छ हाम्रो, त्यो पनि केही छैन आजको लागि। अब अलिकति हामीलाई समस्या भएको अवस्था, साँखुमा आएर ट्राफिकले अलिकति ल्याङल्याङ गरेको अवस्था, त्यही भएर फर्काएर हामी भागेर आइसकेको अवस्था। अनि अङ्कलले हामीलाई बाटो भन्नु भइसकेको छ। सो हेलो एन्ड नमस्ते ब्युटिफुल पिपुल, कस्तो आइरहेको छ एकैछिन हेरौँ है। पहिला सुरु ठिकै आइरहेको रहेछ। सो हाम्रो केटाहरू रेडी भइसकेको अवस्था। अहिले चाहिँ हामी कहाँ हो भने जोरपाटीतिर हो, पेट्रोल हाल्न आएको। अनि अहिले हामी कहाँ जान लागेको भन्दाखेरिमा चाहिँ कहाँ पो भन्दैछु बिर्सेँ मैले। जोस ठिक छ, जहाँ जान लाग्यो भए पनि अब गोप्रो छैन, नर्मल भ्लग गर्नुपर्ने हुन्छ। हाम्रो केटाहरू छ यहाँ। सो पेट्रोल सेट्रोल हालौँ अनि यहाँबाट निस्किनु पर्ने हुन्छ। कहाँ जान लागेको चाहिँ अलिकति म कन्फ्युज भयो क्या फेरि हल्का। भाइ कहाँ जान लाग्यो नै कन्फ्युज भयो हल्का। ए मेलम्चीतिर यसो हल्का राइड जान लागेको। बस पनि छ हामीसँग, एउटा बस, दुई तिनवटा गाडी साडी छ, बुटसुट लगाएको छ, मतलब छैन। सो त्यही हो, अब दुई तिनजना आउनु बाँकी छ, दुई तिनजना आउँछ, त्यस पछाडि हामी निस्किनु पर्ने हुन्छ है त। फेरि हल्का फर्ममा आइसकेको अवस्था, तर अलिकति ब्लर ब्लर आयो है, मतलब छैन। अब निस्किनु पर्ने हुन्छ। केटाहरूलाई कुरेको, केटाहरूले हल्का टाइम लाग्यो, अब त्यही भएर हल्का फुल्का बाइक साइक चेक सेक हान्दै अब चलिदिनु पर्ने हुन्छ। त्यति भन्दैमा चल्दिस। खिच न तिमी, खिच।
खिच।
आज बिहान बिहान हामी हल्का राइड गइरहेको थियौँ, हल्का क्र्यास भएर हाम्रो जर्सी हल्का च्यातिएको अवस्था, के गर्नु गाह्रो छ। अहिले कहाँ गइरह भने भनिसकेको छ, मेलम्चीतिर जाँदै हो हामी। आजको हाम्रो मेन क्यामेराम्यान, ल दामी पारामा भिडियो खिच्नुपर्छ है। केही कम्प्लेन आयो भने भन्नु होला कमेन्टमा, क्यामेराम्यानले केही बिगाऱ्यो भने भनिदिनु होला। चल्दिस।
भयो।
आउनु पर्यो नजिक क्यामेराम्यान। सो हामीसँग चारवटा बाइक अनि एउटा बस गइरहेको छ। बसमा हाम्रो केटाहरू पनि छ सबजना, 50जना जति बसमा छ, 10जना भाइहरू डट बाइकमा हो।
10जना बाहिर
ल क्यामेराम्यानले जे होस् आज अलि राम्रै खिचिरह होला, त्यति भन्दैमा अब लाग्नुपर्ने हुन्छ, हामी जाउँ होला।
सो भिडियो सुरु गर्नुभन्दा अगाडि म तपाईँहरूलाई एउटा इन्ट्रेस्टिङ एपको बारेमा भन्न गइरहेको छु, जुन एपको नाम हो मेलबेट। त्यो एपमा चाहिँ तपाईँहरू टन्नै अनलाइन गेम्सहरू खेल्न सक्नुहुनेछ। अनि मेरो फेभरेट गेम चाहिँ प्लेन क्र्यास हो होइन। क्र्यास गेममा चाहिँ तपाईँहरूले प्लेन कतिसम्म उठ्छ भनेर प्रेडिक्ट गर्नुपर्ने हुन्छ, इन्टु 2 इन्टु 3 प्रेडिक्ट गर्नुपर्ने हुन्छ अनि मजाले जित्न सक्नुहुन्छ। सो मेरो प्रोमो कोड युज गरिदिनु होला जुन चाहिँ तल छ। मेरो प्रोमो कोड युज गर्नुभयो भने चाहिँ तपाईँहरूले मजाले बोनस पाउन सक्नुहुनेछ। सो त्यही भएर राम्ररी खेलिदिनु होला, इन्जोय गरिदिनु होला।
सो राइट now हामी कहाँ आइसक्यौँ भने मलाई पनि थाहा छैन, म त्यही भएर मेरो भाइलाई सोध्न गइरहेको छु। के हो भाइ आज?
जर्सिङ पौवा आइपुग्यो है।
जर्सिङ पौवा आइसकेको अवस्था। हामी क्यामेराम्यान आज हामीसँग जे होस् धेरै छ क्यामेराम्यान, त्यही भएर क्यामेराम्यानको लागि टेन्सन छैन होइन।
मिस्टर पनि आएको अवस्था। अब निशाना कन्फिडेन्स
अब यहाँ हामी चाहिँ अब के चाहिँ
त्यो 30 रुपियाँमा फोटो किनेको ल।
ल ल ल तिर्न त के ठुलो कुरो हो, जाउँ न।
म भन।
ल काम अराइदिइरहेछ मलाई भ्लग भनेर। सो त्यही हो, अब यहाँ फ्रुटी सुटी ब्रेक हान्नको लागि बस्यो हो हामी। फ्रुटी सुटी खान्छौँ अनि केटाहरू चुरोट सुरोट तान्छौँ रे, अनि त्यो पछाडि चाहिँ हामी जान्छौँ।
होइन, तपाईँको
ल जाउँ त फ्रुटी ल्याऊ। ल चल्दी हान्नुपर्ने हुन्छ। अब पानी पर्ला पर्ला जस्तो हुँदैछ है, गाह्रो। हाम्रो बाइक साइक त्यहाँ राखेको अवस्था केटा हो होइन। चट्ट अब भात सात खान लागेको, भात सात खानुपर्ने हुन्छ। मान्छेहरू टन्नै छ, हाम्रो केटाहरू हो सबजना, दुईजना भाइहरू यहाँ छ, अरू त्यहाँ छ। तपाईँहरूलाई अब भात देखाउनु पर्ने हुन्छ। भात चाहिँ हाम्रो आज कुखुरा भात 9वटा भनेको, तर 6-7जना भयो खाने। बाहिर यसरी लडेँ म भन्दैछ, तर म चाहिँ अब भित्र भात दन्काउँछु, भात दन्काउनु पर्ने हुन्छ। केटा हो भित्र छिरौँ, भित्र भात सात खानुपर्ने हुन्छ। यहाँबाट माथि जाने भनेको छ। सो दाइ लोकल हो कि के हो? मिठो हावा लाग्यो ल, यत्तिको चाहिँ हुनु पऱ्यो है। फेरि बुटसुट लाएर आएको छौँ। अघिको काण्ड यो रिली हान्दा बवाल लड्यो नि, गाह्रो छ, दामी फोहोर भयो यार लुगा चाहिँ। सो त्यही हो, अब मजाले बसौँ, भातसात खाऊँ, अनि यहाँबाट निस्किनु पर्ने हुन्छ। त्यही हो केटाहरू आमा हो आउँदैछ केटाहरू। टक्क अब मासुसँग भात हान्नु पर्ने हुन्छ। सो राइट now चट्टपारामा हामी भातसात खाएर निस्किसकेको अवस्था। अब यहाँबाट माथि जान लागेको, यहाँबाट अब हाम्रो डेस्टिनेसन चाहिँ ठ्याक्क 30 to 45 minutes हो। सबजना मस्त मजा आइरहेछ नि होइन एकदम। भाइ यहाँ फेरि के गर्दैछ, अरू यहाँ के के गर्दैछ, जे होस् टन्नै राइड छ, रमाइलो भइरहेछ, मजाले जानुपर्ने हुन्छ, त्यही त हो त होइन सेफमा।
हाम्रो सजनी सिस्टरले अब सब्सक्राइब गर्छ मलाई थाहा छ।
सजनी सिस्टर सब्सक्राइब गरिदिनु होला। त्यति भन्दैमा अहिले अब हामी राइडतिर भेटौँला है त। चल्दिउँ चल्दिउँ है। सो हामी अहिले के गर्दै हो, अलि नजिक आउन, त्यहाँ म सुन्दै सुन्दैन क्या, क्यामेराम्यान अलिकति नराम्रो नराम्रो छ हाम्रो, त्यो पनि केही छैन आजको लागि। अब ऊ बस सस पनि आइसकेको छ, बाटोमा छ हाम्रो बाइक, अब हामी निस्किनु पर्ने हुन्छ, यो पनि सकिसकेको छौँ। उता आधी केटाहरू उता आधी यता, कहाँ बाङ्गो यता उता गरेर त त्यसरी मिल्दै मिल्दैन। सो राइट now त्यहाँ पुगुन्जेलसम्म हाम्रै उद्धार कसले गरिदियोस् हुन्छ हेर्न। अहिले मलाई बाइक माथि लानु मन लाग्यो तर लानै सकिनँ क्या। मनिष भाइ लडिसकेको अवस्था ठिक छ। ऊ माथि हुनुहुन्छ दाइहरू, कस्तो लिएर गइरहेछ यार बाइकहरू त कसम। पानी परेको भएर चाहिँ अलिकति बाटो साइको साइको रहेछ। ठिक छ, अब यहाँ आउँदै 6 बज्छको, अब हामीलाई पुग्दा 1-2 घन्टा लागिहाल्छ, 6-7 बजिहाल्यो। जे होस् आजको भ्लग रमाइलो लाग्यो होला तपाईँहरूलाई, मलाई पनि एकदम रमाइलो लाग्दैछ, मजा आइरहेछ। यहाँबाट अब टपमा जानुपर्ने हुन्छ हामी। भ्यू हेर्नु न, just check the fucking view क्या। अब हुस्सु परिरहेछ यता त पुरै। हाम्रो एउटा भाइ अड्किसकेको अवस्था, मजा आइरहेछ। योभन्दा माथि लान अलिक गाह्रै पऱ्यो किनभने पानी परेको थियो अघि होइन। ओए कहाँ रमाइलो, लास्ट चिप्लो छ क्या अब। त्यहाँ त घाँसै घाँस छ भाइ, कहाँ त्यहाँ लिएर गएको, त्यहाँ त सक्दै सक्दैन। थाक्यो क्या हो साथी? अरू केटाहरू त सम्झिने, झन् त्यो दुइटा त मोटा धन्न ड्युक त लिएर आयो।
मैले बल्ल बल्ल एउटा ठाउँमा धकालेर निस्केको थियो, म त चल्थेँ।
हाम्रो ड्रोन पनि आइसकेको अवस्था। हाम्रो ड्रोन कहाँबाट उडिरहेछ है, माथि हुनुहुन्छ दाइहरू।
त्यहाँबाट आउँदैन हामीले पनि घाँसै घाँस भयो। त्यहीँबाट।
We are already in our destination. अनि एकदम रमाइलो भइरहेछ, मजा आइरहेछ होइन। माथि ड्रोन सोन उडिरहेछ। अब यहाँ 6 बजिसकेको अवस्था, धेरै लामो पनि नबनाऊँ भ्लग। दुईवटा बाइक आउनु बाँकी छ, तर त्यो दुईवटा बाइक अलिकति आइपुग्ला जस्तो लागेन मलाई है। यहीँ हामीसँग ड्रोन पनि छ, बवाल मजा आइरहेको अवस्था। सो फाइनल्ली मरिमरि हाम्रो डेस्टिनेसनमा आइसकेको अवस्था। कस्तो कस्तो भइरहेछ दाइ, मजा आइरहेछ नि कसम? अर्को दाइ हल्का यहाँ फोटोसुट सुट चल्दैछ, ड्रोन सुट चल्दैछ यहाँ। कसम साइको आइपुग्यो आइपुग्यो केटाहरू अझै, तर यहाँसम्म आइपुग्दैन। तर ड्युक कसरी लिएर आयो क्या दाइहरूले यार कसम भने।
आवाज सुनिरहनु भयो होला।
ल्यायो यार कसरी,
ल्याउला, यहाँ ल्याउन गाह्रो छ।
यहाँ त सक्दैन।
ए मेरो बाइक त उ त्यसो उ त्यो खै त आवाज आयो।
फोटो खिच्नु
केटाहरू अब त्यत्तिकै बस्यो भने त्यहीँ रात पर्छ आज।
अलिकति उयो गरिदियो क्या।
मजा आइरहेको अवस्था, दुईजना अझै दुईवटा बाइक अझै त्यहाँ अड्किरहेछ होइन।
त्यो चलाउँदा
हो र
ए यार मोबाइल खोज्दै थियो कि, मेरो मोबाइल खोज्दै थियो कि यहीँ
केटाहरू त्यहीँ अड्किरहेछ, अब हिँड्दै आइज भन्नुपर्छ। ओ हिँड्दै आऊ, हिँड्दै।
घाँसबाट भनौँ, घाँसबाट। घाँसबाट, यताबाट भाइ, घाँसबाट। यताबाट सक्दैन कि फेरि, यताबाट सक्दैन कि। अड्क्यो कि अड्क्यो।
भाइ कहाँ गएको? भाइ त कहाँ गइदिएर यार। सो ठिक छ, एकदम मजा आइरहेको छ, नाइस एक्सपिरियन्स। भ्यू हेर्ने हो, भ्यू। सो बस्दा बस्दा एकदम जाडो भएर मर्न आँटिसकेको अवस्था, के गर्नु गाह्रो छ। के छ भाइ, ठिक छ होइन? भाइको ज्याकेट लगाइसकेको अवस्था, अब जाडो हुँदैन, मतलब छैन। अब टक्क बस्यौँ आनन्दले, रमाइलो गऱ्यौँ, अब निस्किने।
ल केटा हो, हामी चाहिँ अब तलतिर झरेको अवस्था। दाइ के हुँदैछ यहाँ?
कठिन कुरा, कठिन चुनौती भनेको हामीलाई बाइक झार्नु छ अब यहाँबाट।
बाइक हाम्रो यहाँ छ होइन, लफडा छ आज त कसम भने। यस्तो छ सिन चाहिँ यताको सिन यस्तो ही। बिहान क्रास भएर के भएको देखाइदिनु त। अनि यस्तो हुन्छ। अनि यताबाट राइडर आइसकेको छ, उताबाट भाउजू झर्दै हुनुहुन्छ। यो बाइक चाहिँ कसरी झार्ने भयो क्या हामीलाई? फर्काम फर्काम। ल ल यता पनि भिडियो।
भाइ यो के बाटोमा फाल्नु है?
हजुर
ल यो गोजीमा हाल।
यो गोजीमा होइन, यस्तो साइलेन्सरमा हाल्ने। ल हाम्रो दाइको चलाइ हेरौँ अब।
भाइ बाइक ढालेर सुताएर फर्काउनु पर्छ।
ल हेर है, नाभी नाभी फास्ट एज फक भनेर ल्याएछ अहिले, हेरौँ न चलाएर।
छ नि त बाटो पनि फेरि यार।
हाम्रो चाहिँ मोटार कसरी झार्ने होला अब। उताबाट एसी 300 कमिङ, यताबाट बाइक ढाल्ने प्रयास जारी छ। यहाँ हाम्रो अब उताबाट एसी जाने थियो, एसीको भिडियो बन्दै थियो। झार्नु न, घुमाउनु न त, म झार्छु।
आम्मामा।
घुमाउनु न, म झार्छु त्यो बाइक।
निशान दाइ ल ल घुमाइदिएको।
ल भाइ भिडियो खिच्देऊ ल, तलसम्म जान्छु म।
ल
सन्देश एउटा
सो राइट now पानी परेको अवस्था, हामी आइसकेको अवस्था यहाँ मस्त हल्का ब्रेक हुँदैछ। पानीले भिजेर साइको भइसकेको अवस्था, गाह्रो। के छ दाइ, ठिक छ नि होइन?
खतम खतम तेल लिने
साइकै भइसक्यो। अब यहाँबाट कति किलोमिटर होला दाइ?
किलोमिटर त्यसले
40 किलोमिटर, 40 किलोमिटर, 40 भनौँ न।
40, 45 ल त्यस्तै। अब ल पानी सानी परिरहेको छ, त्यही भएर एकछिन कुरेको हामी। अब एक घन्टा जति लाग्छ होला। Let's see के हुन्छ। मजाले घर चाहिँ जानुपर्ने हुन्छ। सबजना लुछरुकै भएको छ।
ढकेला यार, हामी ढकेला
ठिक छ, पेट्रोल सक्यो है बिचरा भएर अब के गर्नु त। अब
20 किलोमिटर ढकेला भने दाइ।
म पछाडि भएको भए त म आइहाल्थेँ नि।
तपाईँलाई कसलाई हो? कुन चाहिँ डिस्क हो नि?
ल ठिक छ, अब एकछिन मस्त बसौँ, पानी सानी रोकिन्छ अनि चलिदिनुपर्छ।
यही हो, यति बोलाएको हामीले।
अलिकति हामीलाई समस्या भएको अवस्था, साँखुमा आएर ट्राफिकले अलिकति ल्याङल्याङ गरेको अवस्था, त्यही भएर फर्काएर हामी भागेर आइसकेको अवस्था। अनि अङ्कलले हामीलाई बाटो भन्नु भइसकेको छ, त्यो बाटो जानुपर्ने हुन्छ। बाइक साइक चट्ट छ। सो अब खासै धेरै केही नभनौँ होला, आजको लागि भिडियो यति नै हो। सब्सक्राइब नगर्नु भएकोले सब्सक्राइब गरिदिनु होला, च्यानल कमेन्ट समेन्ट सेयर के के हुन्छ सब गरिदिनु होला। त्यति भन्दैमा अहिले अब हाम्रो कुरा टुङ्गाउँछौँ। धन्यवाद।
चल्दिउँ है अब।